नेतृत्व देशले खोज्यो भनेर भोटको लागि भनेर झापा पुग्यो।
तपाईँ आफै उपस्थिति भएको हिसाबले तपाईँले एउटा जिम्मेवार भएर प्रश्न उत्तर दिनुहोस् कि बालेन्द्र शाहलाई भोट त माग्नुभयो, तर बालेन्द्र शाहको हरकत देख्नु भएको छ?
हजुर, हरकत हेर्नुहोस्, बालेन शाहले के गर्नुभएको छ? नबोल्दैमा नराम्रो पक्कै पनि होइन, दाँत देखाउनु भएन भनेर नराम्रो पनि होइन। र बालेन्द्र शाह अलिकति मुडी टाइपको हुनुहुन्छ देशमा, त्यो मुडी होइन, अझ त्योभन्दा रिसाव व्यक्ति चाहिन्छ भन्ने चाहिँ मेरो छ। झुटोको खेती गर्नु, जे मनलाई त्यही बोल्ने र उखान टुक्काले देश चल्दैन भन्ने मान्यता राखेर बालेनजीलाई सपोर्ट गर्नलाई दमक पुग्या हो।
काठमाडौँको सुकुम्बासीमाथि डोजर चलाएका बालेन्द्र शाहले झापा पुगेपछि म लाल पूर्जा बाँडिदिन्छु भन्नुभयो।
सुकुम्बासी यहाँ हो, सुकुम्बासी भन्दा हुकुमबासी बढी भएको भएर सुकुम्बासी प्रपर चिनेर उहाँहरूको लागि व्यवस्थापन गरेर हुकुमबासीको ठाउँमा डोजर चलाइएको हो। यो कुरा पनि हामीले नबिर्सौँ। सुकुम्बासीको माथि डोजर चलाएको होइन, हुकुमबासी माथि चाहिँ डोजर चलाएको। र जुन दमकमा गएर सुकुम्बासीलाई लाल पूर्जा दिन्छु भने त्यहाँ अल्यान जग्गामा बसेका सुकुम्बासीहरूलाई त्यहाँ केही पनि पिरलो छैन लाल पूर्जा दिनलाई। यो झुटको खेती गरेर तपाईँहरूलाई लाल पूर्जा दिन्छु भनेर अहिलेभन्दा पहिलाका मन्त्री बन्न आएका, प्रधानमन्त्री बन्न आएकाहरूले झुट्टा झुट्टा आश्वासन दिएका थिए। अहिले पालि बालेनजीले पक्कै पनि लाल पूर्जा वितरण गर्छन्, किनभने त्यहाँको सुकुम्बासीमा हुकुमबासी गएर कब्जा गरेका छैनन्, प्रपर सुकुम्बासी नै गएर बस्नु भएको छ। त्यसैले गर्दा उहाँहरूले लाल पूर्जा अवश्य पाउने हुनेछ।
रासपाले मतपत्र निकाल्दै गर्दाखेरि केही रोजगारको ग्यारेन्टी, केही विदेशमा गएकाहरूलाई स्वदेश ल्याउने, सँगसँगै हामी के हौँ भन्ने कुरा देखाउँछौँ भन्ने खालको प्रतिबद्धता अगाडि बढाएको छ।
हजुर,
यो रासपाले खोक्रो कागजमा मात्रै सीमित गर्ला कि अघिल्लो राजनीतिक जस्तै होला कि भन्ने डर?
रासोपा जे बोल्छ त्यो गरेर देखाउँछ। र रासोपाको सभापति रवि लामिछाने गृहमन्त्री हुँदा यहाँ कति भ्रष्टाचार भएको थियो भन्ने कुरा थाहा थियो त? पक्कै पनि थाहा थिएन। जब रवि लामिछाने गृहमन्त्री भए त्यसपछि भ्रष्टाचार यति भएको रहेछ, फलानुले यति खारेछ, ढिस्कानुले यति खारेछ, गिरबन्धु काण्ड यस्तो भएछ, भुटानी शरणार्थी यो रहेछ भनेर हरेक कुरा भ्रष्टाचार को कोले गरे रहेछ भन्ने हामीले थाहा पाएको कहिले त भन्दा रवि लामिछाने गृहमन्त्री भएपछि। त्यसैले गर्दा नि रासोपाले जे कुरा बोल्छ त्यो प्रण रूपमा गर्छ, गरेन भने हामी धकधक्याउँछौँ र हामी खबरदार पनि गर्नेछौँ। गरेको काम, पानी रेल चलाउँछु काठमाडौँमा, ग्यासको घर घरमा ग्यासको पाइप राखिदिन्छु भनेर झुटो खेती गरे जस्तो तपाईँले गर्नु भने तपाईँहरूलाई पनि कुर्सीबाट निकाल्छौँ हामी भनेर उहाँहरूलाई दबाब दिनेछौँ।
रासपालाई किन यति धेरै विश्वास, सहकारीको पैसा अपचलन गरेको आरोप लागेको छ?
हेर्नुहोस्, आरोप र प्रत्यारोप त कसले लाउँछ भने त यही झोले जाम्टे प्रतिशोध साट्यो भने त यहीबाट प्रमाणित भयो नि। यदि रवि लामिछानेले सहकारी ठगेको रहेछ भने त उनलाई लगेर 20 वर्ष जेल हाल्थे त, खै त सकेनन्। उनले त ऊ भएर आए, अब छिट्टै क्लिन चिट पाएर नि उनी फेरि अब गृहमन्त्री फेरि बन्दैछन् र यी घुसखोरी, यी प्रतिशोध साट्नेहरू एक एक जेल जाँदैछन्। तर रवि लामिछानेलाई मैले के खबरदारी गर्नेछु, प्रतिशोध साटेर होइन, यिनीहरूले गरेका ज्यादती, यिनीहरूले गरेका कुकर्महरूको चाहिँ लगेर यिनीहरूलाई जेल हाल्नुहोस्। प्रतिशोध साट्ने भने तपाईँ र उहाँमा फरक हुँदैन। म चाहिँ रवि लामिछानेलाई यही आग्रह गर्न चाहन्छु।
धेरैले तपाईँमाथि प्रश्न गरे, हिजो महानगरमा मेयर बालेन्द्र शाह हुँदा पनि बालेनको सपोर्टमा बोल्नुभयो, राजसभाका सभापति जेलभित्र रहँदा पनि सपोर्टमा बोल्नुभयो।
हजुर
आखिर बिनु कोइराला कराउँछ त राजनीतिकै लागि हो भन्थे, किनकि हेर्नु न सडकमा कराएकै भएर राजनीति गर्नेहरू पनि छन्, यो जमात देखिएको छ।
हजुर, देखियो।
तर तपाईँ जानु भएन, के को लागि, कसैको लागि तपाईँ आफ्नो ज्यान बाजी राखेर कराइराख्नु भएको छ?
हेर्नुहोस्, कसैको लागि भन्दा मैले देशको लागि ज्यानबाजी राखेर बोलिरहेको छु। काङ्ग्रेस पनि मसँग दुश्मनै बोल्न खोज्छ, किनभने उसको फिभरमा बोलिन भनेर, एमाले उसको फिभरमा बोलिन भनेर दुश्मनै, किनभने मलाई नयाँ व्यक्ति चाहिएको। अहिले नयाँ व्यक्तिले देश चलाउँछ कि, नयाँ शक्ति आएर देश चलाउँछ कि, देश उन्नतितिर लाग्छ कि, सधैँ हाम्रा छोराछोरी रुँदै 50 डिग्रीको तापक्रममा जानु पर्दैन कि, र हाम्रै छोराछोरी हाम्रै काखमा बसेर यहीँ रोजगार पाउँछन् कि, शिक्षाको लागि भनेर विदेशिनु पर्दैन कि, यी शिक्षाको व्यवस्था हुन्छ कि, हामी उपचारको लागि भनेर विदेशमा गएर करोडौँ रुपियाँ खर्च गर्छौँ त्यो गर्नु पर्दैन कि भन्ने झिनो आश नयाँ शक्तिबाट लागेको भएर अहिले नयाँ शक्तिलाई हाई हाई गरेको मात्रै हो। पुरानो शक्तिले गरुन्जेल हामीले पुरानो शक्तिलाई पनि राम्रो कामको मूल्याङ्कन गरेका थियौँ, तर पुरानो शक्तिबाट अति नै भ्रष्टाचार भएर अति नै देशलाई नै बेच्न खोजेपछि अब यिनीहरूको विरुद्ध लाग्नुपर्छ भनेर हामी अगाडि बढेका हौँ।
यसरी बुझेको मान्छे यति धेरै बुझ्दै गर्दाखेरि तपाईँ झापा आफै स्वयं उपस्थिति हुँदा झापाको वासीको भनाइ के थियो, आस्था के थियो?
म त हरेक झापावासीहरूसँग समन्वय गरेँ, मैले भोट कसलाई दिनुहुन्छ भनेर पक्कै पनि सोधिनँ, किनभने त्यो मेरो अधिकारको कुरा पनि होइन र मलाई भोटको भन्दा पनि उहाँहरूको मनसाय के रहेछ भनेर बुझ्दा उहाँहरूले भन्नुभयो 76जना मार्नेलाई हामी अब बहिष्कार गर्छौँ। उहाँहरूको सिधा जवाफ यो आयो। र अर्को कुरा हेर्नुहोस्, चिया पसलमा गयो, बालेनकै कुरा छ, नयाँ शक्ति आउनुपर्छ, बालेन जस्तो मान्छे प्रधानमन्त्री हुनुपर्छ र देशमा चेन्ज आउँछ भन्नुभयो। बसमा ट्राभल गऱ्यौँ, बसमा पनि इभन कन्डक्टर भाइले सुद्धा त्यो झुन्डेर भोट केमा घन्टीमा भन्दै हिँडेको देख्दा अचम्म लाग्यो। पुरा देशभरि घन्टीमय देश भएको छ। भगवान्को मन्दिरमा मात्र घन्टी बज्दिन्थ्यो, अहिले नेपालभरि नै घन्टी बजेको छ। त्यसैले गर्दा एकचोटि नयाँ शक्तिलाई हेरौँ न। हामीले 56 सालमा त माओवादीले विखण्डन गरेर आएर 17,000 ज्यान मारेर आएर परिवर्तन गर्छु परिवर्तन गर्छु भनेर खोक्रे भाषण गरेको थियो। लौ त एकचोटि हेरौँ त भने हामीले 54 सालमा हामीले 56 सालमा हामीले माओवादीलाई जिताएको होइन र? त्यसैले गर्दा एकचोटि रासोपालाई नि हेरौँ न त, प्रधानमन्त्री बालेनजीले केही गर्नुहुन्छ कि? महानगरपालिकाको मेयर हुँदा मेयरमा त्यति पावर हुन्छ भन्ने कुरा हामीलाई थाहा थिएन। जब बालेनजी प्रधान के अरे महानगरको मेयर बन्नुभयो त्यसपछि ओहो मेयरमा नि यति पावर हुँदो रहेछ, यति काम गर्न सक्ने शक्ति हुँदो रहेछ, यति काम गर्न सक्ने रहेछ भन्ने हामीले थाहा पायौँ। अब बालेनजी नै प्रधानमन्त्री भएपछि काठमाडौँलाई मात्र होइन अब नेपालभरिलाई विकास गर्नुहुन्छ भन्ने एउटा झिनो आश कता कता पलायो र त्यसैले गर्दा बालेनको सपोर्टमा हिँडेको।
काठमाडौँ महानगरपालिकाको जनताको मतलाई व्यवस्था गरेर कुर्सीको लोभमा गएको बालेन्द्र शाहलाई तपाईँ यति धेरै सपोर्ट गर्नुहुन्छ।
हेर्नुहोस्, बालेनले कुर्सीकै लोभ भयो नि, अहिले तराईमा के अरे सर्लाहीमा मात्र गएको भए नि बालेनजीले त्यहाँमा अर्को प्रतिस्पर्धीलाई नि धरौटी नै ऊ हुने गरी जितेर आउनुहुन्थ्यो। तर बालेनजीले नि टक्कर लिनुभएको कोसँग? केपी शर्मा ओलीसँग। यो चान्चिने कुरा भन्नुभएको छ, कसैको हिम्मत थियो टक्कर लिने, तर बालेनजीले गरेर देखाउनु भयो। किनभने टक्कर भने नि टक्कर लिने मान्छेसँग गरेको मजा नै अर्कै हुन्छ र जितको महत्त्व नै अर्कै हुन्छ।
भनेपछि अहिले झापा 5 यति रोचक देखिएको छ कि एकजना सिंहदरबारबाट छोड्नै नमान्ने, एकजना सिंहदरबारबाट जसरी पनि निकाल्न चाहने व्यक्ति बीचको प्रतिस्पर्धा हुँदैछ।
एकदम नै एकदम नै यो प्रति सबभन्दा चुनाव माहौल कहाँ लागेको छ भने झापा दमकको 5 नम्बर क्षेत्रमा। त्यो चुनावलाई यहाँ मात्र होइन अन्तर्राष्ट्रिय स्तरबाट पनि हेरिएको छ। भूतपूर्व प्रधानमन्त्री र काठमाडौँको मेयर बालेन्द्र शाह भनेर विदेशी सञ्चार माध्यमबाट पनि एकदम नै फोकसबाट हेरिरहेको छ। त्यसैले गर्दा रोचक त अवश्य छ। रोचकको साथसाथै दमकका शिक्षित जनताहरू, एजुकेटेड जनताहरूले नयाँ प्रधानमन्त्री उत्पादन गरेर ज्वाइँ स्वरूप हाम्रो बालेनजीको त मामा ससुराको घर पनि रहेछ। अब हाम्रो केपी शर्मा ओलीजीले भान्जी ज्वाइँले टिका लाएर दक्षिणा स्वरूप प्रधानमन्त्रीको दावेदार बनाएर पठाउनुहुन्छ। वाउ दमकवासी
भनेपछि केपी शर्मा ओलीको ज्वाइँ पर्नुभयो बालेन्द्र शाह।
एकदम ज्वाइँले त हराउनु भएन, हामी ज्वाइँको त खुट्टा ढोक्छौँ नि त हाम्रो हिन्दू संस्कार अनुसार। त्यसैले गर्दा ज्वाइँलाई टिका लाएर दक्षिणा स्वरूप दमकले नै प्रधानमन्त्री बनायो तीनचोटि केपी शर्मा ओलीलाई। अब दमकले नै भान्जी ज्वाइँलाई दक्षिणा स्वरूप भान्जी ज्वाइँलाई टिका लाएर प्रधानमन्त्री बनाउँदैछ। हेर्नुहोस् त कस्तो यो संयोग पनि कस्तो मिलेको।
तर केपी शर्मा ओलीको भान्जी ज्वाइँ यति घमण्डको पोको हुनुहुन्छ, एकैचोटि 3वटा 4वटा जिल्ला घुम्नुहुन्छ, गाडी बाहेक भुइँमा खुट्टा टेक्नुहुन्न र त्यहाँ रहेका उहाँको लागि समर्थन गर्न आएका, स्वागत गर्न आएको कसैको कुरा पनि सुन्नुहुन्न, कसैको फुल पनि लिनुहुन्न, त्यो स्वागतको पनि अपमान गर्नुहुन्छ क्या।
हेर्नुहोस् एकदमै त्यो हेर्ने दृष्टिकोण, आफ्नो हेर्ने दृष्टिकोण घमण्ड नै भएको भए कुनै पनि जिल्ला अरू जिल्लामा जानु हुँदैन थियो होला बालेन्द्र शाह। कुनै पनि नेताहरू सबै जिल्लामा घुमेको देख्नु भएको छ? बालेन्द्र शाह त प्रधानमन्त्री हुने भएर मेरो नेपाल भनेको दमक मात्र होइन, मेरो सबैतिर पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म मेरो नेपालको भिजिट गर्छु भनेर उहाँले त आफू देखिन जानुभएको, भेट्ने बोल्ने त्यहाँ के अरे विकास गर्ने त पालो आउँदैछ प्रधानमन्त्री भएपछि। अहिले त म हो बालेन्द्र शाह, ल हेर्नुहोस् म हो भनेर उहाँ देखिन मात्रै जानुभयो। उहाँले कहिले पनि फुलको अपमान गर्नु भएन, उहाँको स्वागतको अपमान। सबैजनाले माला लाउँदा लाउँदै त एउटा एमालेको सूर्यबहादुर थापाले थुतुनो मात्र गरेर देखाएर माला लाएर त्यो माला लाउँदैमा मात्र जितिन्छ भन्ने छ र? सबभन्दा माया प्रेम मनमुटुमा हुन्छ, मालामा होइन नि त। त्यसैले बालेनजीको मनमुटुमा नेपालीभरिको माया छ। त्यो फुलमालाको त फाल्दा फाल्दा लाग्न पनि सक्छ नि, त्यो एकदम अपमान गरेको होइन, त्यो स्वागत गरेको मान्नुपर्छ।
बालेन्द्र शाह आम जनतासँग भेट्न पनि चाहँदैनन्, पुराना दलका नेताहरू गएर घर बनाइदिने गरेका छन्, कोहीले मकै खनिदिने गरेका छन्, कसैले
त्यो ढोङ हो, त्यो नाटक हो। चुनावको अवधिभरमा गएर ढुङ्गा बोकेर त्यो घर बनाइदिएर उखु पेलेर चिया पकाएर चना चटपटे बनाइदिँदैमा त्यहाँ नेपाली जनताको त्यो उन्नति र प्रगति हुन्छ? दुई दिनको रामछाया, त्यस्ता रामछाया नौटङ्की गरेर देश विकास हुँदैन। बोलेकै भरमा ग्यासको पाइप घर घर ल्याइदिने र पानी जहाज चलाएर झुटो आश्वासन दिएर होइन। बालेनजी जे गर्छन् नि मन मुटुबाट गर्छन्, त्यस्तो ढोङ गर्न जाँदैनन्। त्यसैले गर्दा त हामीले प्रधानमन्त्री बालेनजीलाई छाडेन। ढोङ गर्ने प्रधानमन्त्रीले त धेरै गरे नि त ढोङ। त्यसैले गर्दा हामीलाई ढोङ गर्ने होइन, काम गर्ने प्रधानमन्त्री चाहिएको। त्यो काम गर्नेमा को पर्यो भने त बालेन्द्र शाह। त्यसैले गर्दा हामीले प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहलाई चाहेको हो।
अब हिजो कुनै दिन तपाईँले नेपाली काङ्ग्रेसको वर्तमानका सभापति गगन थापा पनि राम्रो व्यक्तिको रूपमा भन्नुभयो, गगन थापालाई पनि देशको प्रधानमन्त्री हुनुपर्छ भनेर सामाजिक सञ्जालले पनि बोलेको हो।
हजुर हजुर,
तर अहिले गगन थापा किन जनताबाट रुष्ट भए?
हेर्नुहोस्, गगन थापाले नि दाजु भाउजूको फरियामा नाच्नुभयो धेरै वर्ष, आफ्नो निर्णय लिन सक्नु भएन। सभापति पाउनलाई उहाँले निकै कोसिस गर्नुभयो, तर दाजु भाउजूको दयामाया नपाएर उहाँले अहिले आएर सभापति आफू बनेर खोस्टो हल्लाएर पुरानो नेताहरूलाई साथ दिएर, झुटको खेतीमा पनि साथ दिएर, रवि लामिछानेलाई प्रतिशोध साटेर आफू नै प्रधानमन्त्री बन्छु भनेर।